र यो प्लास्टिकले कुन चाहिँ डाइभर्सन रोकिन्छ भन्ने देखिन्छ। यस्तो नेता र यस्तो ठेकेदार छ हाम्रो देशमा। दर्शकबिन, कस्तो कस्तो ठेकेदारी पाइरहेको छ त्यो हेर्नुहोस्। यो भोला गुट्खाको प्लास्टिकले के थाहा लाग्छ यो सडक बन्द छ कि खुल्ला छ भनेर? मान्छेलाई मारिरहेका छन्, यसको जिम्मेवारी कसले लिन्छ? छ कोही लिने जिम्मेवारी यसको? के भन्नु, धुलो खाएर के हुँदैछु अरे?
अरे मर्दैछु नि बेमारी परेर। यही हेर्नु बाटोमा कति धुलो, पानी पनि पठाउँदैन केही पनि।
काम सुरु गराएन सरकारले भने 29 गते हामी आफै हडतालमा रहन्छौँ।
हामी सांसदहरू निरीह भन्दा पनि राज्य निरीह भएको हो।
ठेकेदारहरू बलियो भयो भने, ठेकेदारहरू कति पावरफुल भइसकेका छन् भने ठेक्का लिइसकेपछि काम गर्दैनन्। यहाँको ठेकेदार भागिसक्यो भनेर सांसदहरूले गुहार मागिरहेका छन्। यो ठेकेदारलाई बोलाइदिनु पर्यो, सडक विभाग कहाँ छ बोलाइदिनु पर्यो भनेर सांसदहरूले गुहार मागिरहेका छन्। यहाँ हेर्नुहोस् हुलाकी सडकको अवस्था कस्तो छ कि यो सडकमा चाहिँ अगाडि नाला खनिएको छ र यसलाई देखाउनको लागि भोला गुट्खाको प्लास्टिक झुन्ड्याइदिएको छ। यो भोला गुट्खाको प्लास्टिकबाट थाहा हुनुपर्ने हो कि यहाँ चाहिँ सडक खनिदिएको छ, अगाडि नजानु होला, अर्को बाटो प्रयोग गर्नु होला भन्ने देखाइदिएको छ। इन्जिनियरहरू कोही
सब घर घर
कोही छैन यहाँ अहिले?
हामी काम गर्ने मात्रै छौँ।
के काम गर्नुहुन्छ यहाँ?
हामी यही गाडी घोडा चलाउने।
यो देशको माया कसैले पनि गरौँ कि भन्न चाहन्छु म। थोरै बहुत पनि देशलाई माया गर्नु, लुट्नुहोस् खानुहोस् कि जे जे गर्दै हुन्छ गर्नुहोस्, तर मान्छे मार्ने काम चाहिँ नगर्नुहोस्। ठेकेदारहरू गयो कहाँ?
कोही घर गएका छन्, अब मेन कम्पनीको हाकिमहरू आएको त्यही त।
यो काम कहिलेदेखि रुकेको? यो
रुकेको लगभग 2 महिना हुन लाग्यो।
2 महिना भयो। यो सबै गाउँ डुब्छ, हेर्नुहोस्, यो सबै गाउँ डुब्छ। आधा किलो भुजा दिन्छ, एक प्याकेट चाउचाउ दिन्छ र हामी जनता फेरि पुरै खुस भइहाल्छौँ।
यहाँ 2-3 महिना भइसक्यो।
3 महिना भइसक्यो ठेकेदारले काम छोडेको, आएको छैन। चन्द्रदेव प्रसाद गुप्ताले भन्दै हुनुहुन्छ धुलो खाएर मरिरहेको छ, यसको जिम्मेवारी कसले लिन्छ? मान्छे मरेपछि जिम्मेवारी कसले लिन्छ?
त्यही त, अब ठेकदारले लिनु पर्यो कि सरकारले लिनु पर्यो कि
सरकार लागिरहेछ तपाईँको, तपाईँ मर्नुहुन्छ नि लिन्छ सरकार?
लिँदैन,
त्यस्तो छ।
लिँदैन।
वर्षौँदेखि ठेक्का लिएर ठेकेदारहरू काम नगर्ने, हामी अब चुप लागेर बस्नेवाला छैनौँ। जनताको जिउधनसँग स्वास्थ्यसँग खेलवाड गर्न पाउँदैन भनेर हामीले उहाँलाई जानकारी गरायौँ।
पानीको मौसम आउँदैछ, फेरि कदमा कर्सिया डुब्ने अवस्था आइसकेको छ, मान्छे मर्छ, धनजनको क्षति हुन्छ र कसैलाई मतलब छैन। यो कसले बनाइदिन्छ यो सडक? ठेक्का लिने ठेकेदारहरूलाई कहिले यो कहाँ आधा काम गरेर आधा भाग्ने काम गरिरहेका छन्। यहाँ हेर्नुहोस्, यो बस जाँदैछ। हामी यो सडक बनाउने ठेकेदार जुन ठाउँ काम गर्दै हुनुहुन्थ्यो त्यो ठेकेदार जहाँ चाहिँ सामानहरू राखेको छ, ट्रकहरू राखेको छ, हामी त्यहाँ आइपुग्यौँ। कसलाई कसलाई खोज्ने, हामी पनि कहाँ कहाँ जानु? सिडिओ कार्यालय गयौँ, सांसदलाई भेट्यौँ। व्यक्तिगत मैले चाहिँ यो सडक बनाउनु पर्छ भन्ने हिसाबमा पनि चाहिँ यो चाहिँ सांसदलाई भेटिनौँ कि सिडिओ कार्यालय गइनँ कि अब यो ठेकेदारको घर आएन कि अब कहाँ कहाँ जानु, यो सडक बनाइदिनुपर्छ भनेर भन्न जानको लागि। सिडिओ साहबले हेर्दै हुनुहुन्छ यो भिडियो, यदि चाहिँ सांसदज्यूहरूले हेर्दै हुनुहुन्छ यो भिडियो, प्रधानमन्त्रीको कार्यालयका कुनै नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीज्यूले हेर्दै हुनुहुन्छ यो भिडियो, कसैले हेर्दै हुनुहुन्छ यो भिडियो, यो कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीले हेर्दै हुनुहुन्छ भने एकपटक तपाईँलाई निम्तो पनि छ, तपाईँले यो हुलाकी सडक मार्गमा मोटरसाइकल लिएर आउनुहोस् र अवस्था हेर्नुहोस् यहाँको जनताहरूले कति दुःख भोगिरहेका छन्। नेताहरू अहिले चाहिँ यो बनाइदिनुहोस् न त आन्दोलन गर्छु भनेर भनिरहेका छन् र ठेकेदारहरू मोज मस्ती गरेर गइरहेका छन्। बाढी आउँछ, मसँग लेखेर राखिहाल्नुहोस्, यो डुब्छ, सब डुब्छ। आफ्नो छोराछोरी हुँदा श्राद्ध सम्पिण्डन गर्ने तपाईँहरू ठेकेदारहरू, कमसेकम जनताहरू मरिरहेका छन्, त्यसको श्राद्ध सम्पिण्डन कसले गरिदिन्छ?
हुलाकी सडक यो हप्ताभित्र काम प्रारम्भ होस्, अन्यथा हामी प्रतिवाद गर्छौँ जनताको साथमा लिएर सबै जनप्रतिनिधिको बिचमा भनेर हो हामी।
ठेकेदारलाई के भन्न चाहनुहुन्छ त्यो भन्नुहोस् पहिले तपाईँ।
हेर्नुहोस्, अब म त के भन्न चाहन्छु भने यस्ता काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुपर्छ र हाम्रो अगुवाईमा आन्दोलन हुन्छ, कडाभन्दा कडा आन्दोलन हामी गर्छौँ।
जुन यो लाचारपना देखाएको छ रङ्गेलीतिरका सडकहरूमा, हुलाकी सडक पालिकाहरूमा पनि व्यथिति छ। पालिकाहरूका निर्माण व्यवसायहरू पनि हामीलाई अटेर गरेका हुन्छन्।
हुँदै गरेको हुलाकी सडकको समस्यालाई लिएर हामीहरूलाई रिपोर्टिङ गऱ्यौँ।
ठेकेदार त यो इलामको हो।
के नाम हो?
पहिला दीपक गौतम थियो क्यारे, अहिले के गौतम पो भन्ने छ।
अनि यो कहाँदेखि कहाँसम्म बनाउनु पर्ने सडक यो?
यो सडक बनाउनु पर्ने मैले चाहिँ बुझेअनुसार तपाईँको यहाँ तल मङ्गलबारेबाट नयाँ बजारसम्म।
दर्शकबिन, हुलाकी सडकमा छौँ हामी, जुन चाहिँ विशेष गरी विराटनगरको हाट खोला हुँदै रङ्गेलीसम्मको जुन जोडिने एउटा सडक छ, त्यो सडकको अवस्था कस्तो छ भने यहाँको ठेकेदार भागिसक्यो भनेर सांसदहरूले गुहार मागिरहेका छन्। यो ठेकेदारलाई बोलाइदिनु पर्यो, सडक विभाग कहाँ छ बोलाइदिनु पर्यो भनेर सांसदहरूले गुहार मागिरहेका छन्। सिडिओ कार्यालय पुगेका छन् भन्ने देखाइरहेका छौँ। त्यसपछि हामी हुलाकी सडक आयौँ र हुलाकी सडकको अवस्था कस्तो भन्ने कुरा देखाइरहेका छौँ। दर्शकबिन, यहाँ हेर्नुहोस् हुलाकी सडकको अवस्था कस्तो छ। यो हुलाकी सडकको अवस्था यस्तो छ कि यो सडकमा चाहिँ अगाडि नाला खनिएको छ र यसलाई देखाउनको लागि भोला गुट्खाको प्लास्टिक झुन्ड्याइदिएको छ।
यो भोला गुट्खाको प्लास्टिकबाट थाहा हुनुपर्ने हो कि यहाँ चाहिँ सडक खनिदिएको छ, गाडी नजानु होला, अर्को बाटो प्रयोग गर्नु होला भन्ने देखाइदिएको छ। यस्तो नेता र यस्तो ठेकेदार छ हाम्रो देशमा। दर्शकबिन, कस्तो कस्तो ठेकेदारी पाइरहेको छ त्यो हेर्नुहोस्। यो भोला गुट्खाको प्लास्टिकले के थाहा लाग्छ यो सडक बन्द छ कि खुल्ला छ भनेर? र सडक नालाहरू कस्तो बनाइरहेको छ यहाँको हेर्नुहोस्। बनाइसकेको 2-2.5 महिना भइसक्यो, पानीको मौसम आउँदैछ, फेरि कदमा कर्सिया डुब्ने अवस्था आइसकेको छ, मान्छे मर्छ, धनजनको क्षति हुन्छ र कसैलाई मतलब छैन। यो कसले बनाइदिन्छ यो सडक? ठेका लिने ठेकेदारहरूलाई कहिले यो आधा काम गरेर आधा भाग्ने काम गरिरहेका छन्। यहाँ हेर्नुहोस्, यो बस जाँदैछ, कति सानो अवस्थाबाट बस जानुपर्ने अवस्था हुन्छ हेर्नुहोस्। वान वे जस्तो यसलाई डाइभर्सन बनाइएको छ, डाइभर्सन लेखिएको ठाउँ छैन काहीँ पनि। यो देश विकास हुन्छ कहिले पनि? जे मन लाग्छ त्यही, जे जे गर्न मन लाग्छ त्यही। काहीँ भोला गुट्खाको प्लास्टिक झुन्ड्याएर यहाँ राखिदिएको छ र यो प्लास्टिकले कुन चाहिँ डाइभर्सन रोकिन्छ भन्ने देखिन्छ। यो हेर्नुहोस्, अलिक नजिक ल्याएर देखाइदिनु मलाई। अब बाढी आउँछ भने यसमा पनि पानी भर्छ। वैशाखको अन्तिममा छौँ हामी, करिब करिब ज्येष्ठ लाग्छ। अब कुन बेला पानी पर्छ थाहा छैन, बाढी आउँछ र यो बाढीबाट यो सबै गाउँ डुब्छ। हेर्नुहोस्, यो सबै गाउँ डुब्छ, भागाभाग हुन्छ र फेरि त्यो नेताले राहत दिन आउँछ। यहाँ आधा किलो भुजा दिन्छ, एक प्याकेट चाउचाउ दिन्छ र हामी जनता फेरि पुरै खुस भइहाल्छौँ, नेताले हामीलाई चाहिँ राहत लिएर ल्याइदियो भनेर। यस्तो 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 विकास खोजिरहेका छौँ हामीहरूले। हाम्रो विकास यस्तो भइरहेको छ हाम्रो गाउँठाउँमा र यस विषयमा बोल्ने मान्छेहरू पनि कोही छैनन् यहाँ अहिले। कहाँ हो बुवा घर तपाईँको? यहीँ छ। ठिक छ नि, यो बनाएको ठिक छ?
धो के ठिक हुन्छ यस्तो यस्तो।
कति कति महिना भयो अब काम ठेकेदारले काम छोडेको?
या 2-3 महिना भइसक्यो।
3 महिना भइसक्यो ठेकेदारले काम छोडेको, आएको छैन।
अहिले चाहिँ हामीहरू धुलो खाएर मर्दैछु।
यताबाट यता आउनु बुवा, तपाईँ यता आउनु, हामी दृश्यमा देखाउन पनि चाहन्छौँ। के भन्नु, धुलो खाएर के हुँदैछु अरे?
अरे उहाँ मर्दैछु नि बिमारी परेर। यही हेर्नु बाटोमा कति धुलो, पानी पनि पठाउँदैन केही पनि।
न पानी पठाउँछन् किन धुलो खाएर मरिरहेको छ र त्यो ठेकेदारहरूलाई मान्छेलाई मारिरहेका छन्, यसको जिम्मेवारी कसले लिन्छ?
छ नि क्या।
छ कोही लिने जिम्मेवारी यसको?
मेरो घर चाहिँ त्यही हो, यो छोराहरूको मकान यही आफ्नै हो। यहाँ गुम्ती थियो, गुम्ती भन्यो तुरन्त हटा, म एक महिनामा घर तयारी यही पुल तयारी गर्छु। बजेट बनाएको थियो 1.5 महिनाको, अहिले 3 महिना भइसकेको काम छोडेको, पानी पनि पठाउँदैन। हामीहरू रोडमा बसेर मर्दैछु, केही पनि भएको छैन।
के नाम हो बुवा तपाईँको?
चनरदेव प्रसाद गुप्ता।
चनरदेव प्रसाद गुप्ता।
हजुर,
चनरदेव प्रसाद गुप्ताले भन्दै हुनुहुन्छ धुलो खाएर मरिरहेको छ, यसको जिम्मेवारी कसले लिन्छ? अब मान्छे मरेपछि जिम्मेवारी कसले लिन्छ?
त्यही त, अब ठेकदारले लिनु पर्यो कि सरकारले लिनु पर्यो कि
सरकार लागिरहेछ तपाईँको, तपाईँ मर्नुहुन्छ भने लिन्छ सरकार?
लिँदैन,
त्यस्तो छ।
लिँदैन। त्यो त ठेकदारले लिनुपर्छ। ठेकदार 1.5 महिनाको स्टिम बनाएको अहिले 4 महिना बितिसकेको छ, अहिलेसम्म बनाएको छैन। त्यसलाई हामीहरू के बोल्ने? हामीहरूको सँगै केही उपायै छैन बोल्ने। धुलो खाएर बसिराखेको छु, अरू के गर्ने?
दर्शकबिन, अलिकति भए पनि म भन्छु, आग्रह गर्न चाहन्छु हाम्रो देशका कमसेकम यो यदि यो भिडियो सिडिओ साहबले हेर्दै हुनुहुन्छ, यो भिडियो यदि चाहिँ सांसदज्यूहरूले हेर्दै हुनुहुन्छ, यो भिडियो प्रधानमन्त्रीको कार्यालयका कुनै नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीज्यूले हेर्दै हुनुहुन्छ, यो भिडियो कसैले हेर्दै हुनुहुन्छ, यो भिडियो यो कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीले हेर्दै हुनुहुन्छ भने एकपटक तपाईँलाई निम्तो पनि छ, तपाईँले यो हुलाकी सडक मार्गमा मोटरसाइकल लिएर आउनुहोस् र अवस्था हेर्नुहोस् यहाँको जनताहरूले कति दुःख भोगिरहेका छन्। कसैले पनि यसको अब यो देशको माया कसैले पनि गरौँ कि भन्न चाहन्छु म। थोरै बहुत पनि देशलाई माया गर्नु, लुट्नुहोस् खानुहोस् कि जे जे गर्दै हुनुहुन्छ गर्नुहोस्, तर मान्छे मार्ने काम चाहिँ नगर्नुहोस्। आज मान्छेहरू मरिरहेका छन् यो सडकमा, यसको जिम्मेवारी लिने कोही छैन, अहिले बोल्ने मान्छे पनि कोही छैन।
कोही छैन। हाम्रो नेता पनि त्यस्तै छ, के भन्ने,
नेता आएर गर्छ के यहाँ?
के गर्छ? ठेकदारले ठेकदारी लिएको छ, त्यसले गर्दैन, नेताले के गर्छ?
दर्शकबिन, यस्तो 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 देशको जनता छौँ हामी, जुन देशमा कोही पनि माइबाप छैन कि नेताभन्दा ठुलो ठेकेदार भइसकेको छ यो देशमा।
एकपटक ठेकेदारले ठेकेदारी लियो भने त्यो नेतालाई पनि टेर्दैन। नेताहरू अहिले चाहिँ यो बनाइदिनुहोस् न त आन्दोलन गर्छु भनेर भनिरहेका छन् र ठेकेदारहरू मोज मस्ती गरेर गइरहेका छन्। कुनै मतलब छैन कि कसैले पनि, कसैलाई मतलब छैन। हेर्नुहोस्, छ कसैलाई मतलब यो यसको? यो हेर्नु दर्शकबिन, बाढी आउँछ मसँग लेखेर राखिहाल्नुहोस्, यो डुब्छ, सब डुब्छ। र फेरि यो बनाउन फेरि पैसा चाहिन्छ नि, फेरि चाहिन्छ। अनि यो देश विकास भइरहेको छ, एकदमै ठुलो विकास भइरहेको छ देश। हेर्नुहोस्, अहिले त केही छैन, रातिको बेलामा सिधै मान्छे यसबाट मोटरसाइकल चलाउने काम गर्छ र मान्छे झर्छ र चोट लाग्छ, झऱ्यो। यताबाट खिचिदिनुहोस्, त्यस पछाडि हामी यहाँबाट बिदा माग्छौँ। दर्शकबिन, आग्रह गर्न चाहन्छौँ यहाँहरूलाई, बनाइदिनु योहरू, जसले पाउनु भएको छ ठेकेदार नि बनाइदिनु। हेर्नुहोस्, नेताले त खाँदै नै छ देश, ठेकेदारहरूलाई आग्रह गर्न चाहन्छु, सोच्नुहोस् तपाईँको छोराछोरीहरू यहाँ आएर नि यो सडकमा यदि दुर्घटना भयो मऱ्यो भने नि त्यतिखेर कति दुःख लाग्छ तपाईँलाई। ती यहाँको जनता पनि मरिरहन्छन् यो सडकमा भने तपाईँले त्यति नै दुःख मान्नुपर्छ। आफ्नो छोराछोरी हुँदा श्राद्ध सम्पिण्डन गर्ने तपाईँहरू ठेकेदारहरू, कमसेकम जनताहरू मरिरहेका छन्, त्यसको श्राद्ध सम्पिण्डन कसले गरिदिन्छ? अलिकति ध्यान पुर्याउनु। अनि यो भोला गुट्का झुन्ड्याउने काम नगर्नु, भोला गुट्काको प्लास्टिक झुन्ड्याएर बन्द छ भन्ने काम नदेखाउनु। दर्शकबिन, यो अपडेटका साथ फेरि उपस्थित हुनेछौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते दर्शकबिन, अहिले विशेष गरी यहाँलाई जानकारी गरौँ, मोरङका भनौँ न मेम्बर अफ पार्लियामेन्ट, सङ्घीय सांसदहरू, प्रदेशसभा सदस्यहरू, मोरङका केही पालिका प्रमुखहरू सिडिओ कार्यालय आइरहनु भएको छ र विशेष गरी के को लागि आउनुभएको छ यहाँलाई जानकारी गरौँ। हाम्रो देशका ठेकेदारहरू कतिका बलियो भइसकेका छन् भने सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा उहाँहरूले चाहिँ न्याय माग्नको लागि अहिले सिडिओ कार्यालय आउनुपर्नेको अवस्था देखिएको छ। यथार्थमा के भएको छ भन्ने म चाहिँ विशेष सांसदज्यूहरूबाटै सोध्न चाहेँ। मैले मोरङ 5 नम्बर क्षेत्रका सङ्घीय सांसद, मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ उहाँ चाहिँ। मैले यहाँलाई सोधिहालेँ, तपाईँहरू मैले हेरिरहेको छु गभर्मेन्टको जनताबाट निर्वाचित तपाईँहरू सांसदहरू कतिको निरीह देखियो भने अहिले ठेकेदार बलियो भइसक्यो होइन, राष्ट्रभन्दा पनि बलियो देखिरहेको छ ठेकेदार, किनभने काम गरेको अवस्था देखिएन। हुलाकी सडकको अहिले अवस्था देख्दाखेरि भोलि तपाईँहरूले गाली खानुपर्ने अवस्था छ। यस्तो अवस्था के भन्न चाहनुहुन्छ, के भन्नुभयो सिडिओ कार्यालयमा आज
होइन, अहिले आज हामी बिहान खास गरी मोरङको यो हुलाकी रोड जुन छ, एउटा त रङ्गेलीदेखि विराटनगरको त्यति मात्रै होइन, अरू भित्रभित्र पनि हुलाकी मार्गहरू जुन छन् वर्षौँदेखि ठेक्का लिएर ठेकदारहरू काम नगर्ने होइन। त्यसैको लागि चाहिँ अब यो अहिले काम भएन भने यो बर्खामा मान्छे हिँड्न गाह्रो हुन्छ र योभन्दा अगाडि भएको सडकहरू पनि भत्काएर उनीहरूले अहिले धुलामय बनाएको छ र काम गर्न छोडेको छ। त्यही हिसाबले गर्दाखेरि अहिले हामी सङ्घीय सांसदहरू मात्रै होइन, प्रदेश सांसद लगायत गाउँपालिका र के अरे अध्यक्षज्यूहरू अहिले हामी यहाँ सिडिओ साहबलाई यो जानकारी गराउन आयौँ कि हामी अब चुप लागेर बस्नेवाला छैनौँ।
अध्यक्षज्यूहरू?
जनताको जीवधनसँग स्वास्थ्यसँग खेलवाड गर्न पाउँदैन भनेर हामीले उहाँलाई जानकारी गरायौँ र हामीले उहाँलाई इन्टिमेटम दिएको छौँ एक हप्ताको, एक हप्ताभित्र काम सुरु भएन भने हामी जनताको साथमा, तपाईँहरूको पत्र मिडियाको साथमा हामी आन्दोलनमा उत्रिन्छौँ र अगाडिको जिम्मेवारी राज्यले लिनुपर्छ। र यो एउटा कुरा हामी सांसदहरू निरीह भन्दा पनि राज्य निरीह भएको हो है, सरकार निरीह भएको हो। किनभनेदेखि नि सबै कुराहरू सरकारसँग जोडिन्छ र सरकार निरीह भएको कारणले गर्दा सरकारलाई जगाउनलाई पनि हामी यो सिडिओ कार्यालय आएको हो।
मैले यही विषयमा चाहिँ हामीसँग मेम्बर अफ पार्लियामेन्टमा अर्को ऋषिकेश सर हुनुहुन्छ हाम्रा साथमा। मैले यहाँलाई जोडिहालेँ, कस्तो अवस्था देखियो भने हेर्नुहोस्, ठेकेदारहरू बलियो भयो भन्ने, ठेकेदारहरू कति पावरफुल भइसकेका छन् भने ठेक्का लिइसकेपछि काम गर्दैनन् होइन, र तपाईँहरूले चाहिँ अब सिडिओ कार्यालयमा आएर चाहिँ होइन नभएपछि आन्दोलन समेत गर्न सक्छु भन्ने हिसाबमा चेतावनी एउटा दिएको अवस्थाहरू छ। यो गभर्मेन्ट सिस्टममा कस्तो देख्दै हुनुहुन्छ अहिले, यो समस्या देख्दै हुनुहुन्छ तपाईँहरूले?
होइन, योभन्दा लाज लाग्ने त अरू विषय नै छैन होइन। संसदीय व्यवस्थामा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हिँडेका छौँ, योभन्दा ठुलो उपहास त अरू केही नै हुँदैन। पहिलो कुरा, हामी यहाँ सिडिओसँग न्याय माग्न आएका होइनौँ। हामीले गर्न चाहेका विषयवस्तुहरू र तल निर्वाचन क्षेत्रमा अथवा हुलाकी सडक सम्बद्ध नागरिकहरू कति पीडामा छन् भनेर सिडिओ चाहिँ राज्यको सङ्घीय सरकारको प्रतिनिधि भएको हुनाले उहाँ मार्फत, सिडिओ मार्फत हामीले सरकारलाई यो ध्यान आकर्षण गराएका हौँ। नम्बर एक एक एक।
ठेकेदारलाई के भन्न चाहनुहुन्छ?
दोस्रो कुरा, अब ठेकेदारी सिस्टम त नेपालको सार्वजनिक खरिद ऐन जबसम्म हामीले संशोधन गर्दैनौँ, जबसम्म हामी कानुन मार्फत नै चाहिँ काम नगर्नेहरूलाई दण्ड सजाय गर्ने र चाहिँ स्थानीय प्रशासनले पक्रिन सक्ने कानुनको व्यवस्था गर्दैनौँ, त्यति बेलासम्म ठेकेदारी सिस्टम यसै गरी चल्छ भन्ने बुझाइ छ। तर अहिले जे कानुन छ र जे परिस्थिति छ, हामी हुलाकी सडक यो हप्ताभित्र काम प्रारम्भ होस्, अन्यथा हामी प्रतिवाद गर्छौँ जनताको साथमा लिएर सबै जनप्रतिनिधिको बिचमा भनेर हो हामी। र आशा छ, मलाई विश्वास छ, अनि यतिका हामी सबै एक छौँ र जिल्ला प्रशासन कार्यालय मार्फत यी सबैलाई खबर गर्ने, बोलाउने कुरामा सरकार लाग्छ र सरकारले यो वातावरण अगाडि बढाउँछ भन्ने आशा गरौँ। अब गरेनछ भएनछ भनेको कुरा पछि गरौँ ल।
अर्का एक प्रदेशसभा सदस्यज्यूलाई सोध्न खोजेँ, जस्तै अहिले चाहिँ यो प्राय यो समाचार चाहिँ हेर्नु हुने, यो भिडियो हेर्नु हुने ठेकेदारलाई के भन्न चाहनुहुन्छ त्यो भन्नुहोस् पहिले त।
हेर्नुहोस्, अब म त के भन्न चाहन्छु भने यस्ता काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुपर्छ। कालो सूचीमा राखेर मात्र समाधान हुँदैन। यिनीहरूको चाहिँ उसले लिएको मोबिलाइजेसन जुन लिएको छ त्यो मोबिलाइजेसन पनि उसको फिर्ता लिनुपर्छ र चाहिँ कडाभन्दा कडा कारवाही जबसम्म ठेकेदारहरूलाई गर्दैन तबसम्म हुलाकी सडक नेपालका कुनै पनि सडकहरू बन्दैन। हाम्रो समस्या मैले बार बार उठाइरहेको छु के भने अहिलेको सार्वजनिक खरिद ऐनमै समस्या छ, अत्यन्त निकममा कमजोर सार्वजनिक खरिद ऐन छ। यो सार्वजनिक खरिद ऐन जबसम्म हामी संशोधन गर्दैनौँ तबसम्म ठेकेदारहरूले यस्ता लुपहोलहरूमा खेलिरहन्छन्। किनभने हामीले कानुनको प्रबन्ध गर्न सकेनौँ, ठेकेदारलाई कारवाही गर्ने कानुनको प्रबन्ध गर्न सकेनौँ भने उनीहरूले यसरी नै खेलिरहेका हुन्छ। तसर्थ मेरो हार्दिक आग्रह छ तपाईँको मिडिया मार्फत सरकारले निर्माण सम्पन्न गर्ने कुरा छ भने हुलाकी सडकलाई अविलम्ब हामीले एक हप्ताको अल्टिमेटम दिएका छौँ। यदि 28 गतेसम्म यो हुलाकी सडक र सम्बद्ध सडकहरू चाहिँ काम सुरु गराएन सरकारले भने 29 गते हामी आफै हडतालमा रहन्छौँ, हामी आफै आन्दोलन कार्यक्रममा हामी आफै उपस्थित रहन्छौँ, जनतालाई लिएर हामी आफै आन्दोलनमा उपस्थित रहन्छौँ र हाम्रो अगुवाईमा आन्दोलन हुन्छ, कडाभन्दा कडा आन्दोलन हामी गर्छौँ।
तपाईँहरू सांसदहरू नै आन्दोलन गर्नुहुन्छ अब?
र हाम्रो आग्रह के छ भन्दाखेरि अब सरकारले पनि कानुनको प्रबन्ध गरेर हामी सांसदहरू पनि छौँ, सङ्घीय सांसद छौँ, प्रदेश सांसद छौँ, हामी स्थानीय तहका प्रमुख छौँ हामी, र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्न सरकारले अविलम्ब प्रक्रिया अगाडि बढाओस्, तब मात्र समाधान हुन्छ। र यो हुलाकी सडकलाई यदि सुचारू गरेन भने सबै किसिमले आन्दोलन कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हस् हस्, धन्यवाद। यसै गरी म विशेष गरौँ उहाँको परिचय दिइरहँदाखेरि रङ्गेली नगरपालिकाका प्रमुख हुनुहुन्छ, दोस्रो पटक निर्वाचित हुनुभयो। तपाईँ आफ्नो पालिकामा हेर्नुहोस् धेरै विकास गर्नुभयो, जनताहरूले वाहवाही गरिरहेका छन्, तर तपाईँसँग सन्दर्भित रहेका नजिकका छिमेकी पालिकाहरूमा सडकको अवस्था दुरावस्था जुन देखिरहँदाखेरि डरलाग्दो छ। तपाईँ आफै पनि नेतृत्व लिँदै हुनुहुन्छ, विशेष गरी तपाईँ ती ठेकेदारहरूलाई के भन्नुहुन्छ त्यो भनिदिनु।
निर्माण व्यवसायीहरूलाई सबभन्दा पहिले त काम लिँदाखेरि उहाँहरूले जुन मोबिलाइजेसन लगेको हुन्छ, काम गर्ने अभिभारा लिएको हुन्छ, त्यो अभिभारालाई पुरा गर्नुपर्ने हुन्छ। सम्मानित व्यक्ति पनि उहाँहरू पनि हुनुहुन्छ। निर्माण व्यवसाय भनेको एउटा व्यवसायी हो, सम्मानित व्यक्ति हो, तर उहाँहरूले जुन अहिले लचरपना, जुन यो लाचारपना देखाएको छ रङ्गेलीतिरका सडकहरूमा, हुलाकी सडकको अवस्था दयनीय छ। हामी रङ्गेलीका बाटाहरू बने भन्दाखेरि रङ्गेलीका बाटाहरू त तब बन्छ जब सिङ्गियादेखि हाम्रो गौरीगञ्ज, हाम्रो झापासम्मको बाटो हुलाकी सडक कम्प्लिट हुन्छ। नभए त हाम्रो त लाइफलाइन हो। बिहान बेलुका हामी यो बाटोमा 3 चोटि हिँड्नुपर्छ। हाम्रो त जिउ सुकिसकेको छ, रगत तानिसकेको छ यो बाटोले। म अब यस्तो अवस्थामा छु, पटकौ पटक निर्माण व्यवसायीहरूसँग मिटिङ गरेर पटकौ पटक सडकका, हाम्रा हुलाकी सडकका डीसँग, निर्देशकसँग, हुलाकीका नेपाल सरकारका हाम्रा निर्देशक, हुलाकी निर्देशकसँग पनि मेरो पटक पटक कुरा भइरहेछ। काम चालु गर्छ, चालु गर्छ, बोलाउँछौँ, हाम्रो कानुन फितलो छ भन्नुहुन्छ। उहाँहरू पनि भन्नुहुन्छ हाम्रो कानुन फितलो छ, कारबाही गर्न सक्दैनौँ। यो कानुन फितलो छ भने निर्माण व्यवसायलाई के भन्ने? हामी त हाम्रो सरकारलाई भन्छौँ, सङ्घीय सांसदज्यूहरूलाई भन्छौँ, उहाँहरूले कानुन कडा बनाउनु पर्यो। कानुन कडा बनाइदिँदा पालिकाहरूमा पनि व्यतिथि छ, पालिकाहरूका निर्माण व्यवसायहरू पनि हामीलाई अटेर गरेका हुन्छन्। त्यो अटेर गर्दाखेरि उहाँहरूसँग बाज्ने, उहाँहरूसँग झगडा गर्ने, झगडा गरेर काम गराउने, यो झगडा गरेर काम गराउने कुरा त होइन। निर्माण व्यवसाय भनेको त निर्माण व्यवसायले काम लिने, ठेक्का समयमा पुरा गर्ने, त्यो गर्नुपर्ने हो। साथै हुलाकी सडकमा कालिका गरेको काम, कालिका निर्माणले गरेको 6-7 किलोमिटर मेरो बाटोमा पर्दछ। त्यो कालिकाले काम त गरेको छ, त्यसमा पनि अधुरो छ। डिभाइडरहरूमा, त्यो पेपर स्टाइलहरूमा, त्यहाँ कर्भ स्टोनहरूमा रङै नलगाइकन हिँडिदिएको छ।
के भन्नुहुन्छ कालिकालाई, के भन्नुहुन्छ?
कालिकालाई धन्यवाद दिन्छु, काम छिटो समयमा सम्पन्न त गर्यो, तर अलिकति कामहरू मैले सोद्धाखेरि त्यहाँ त्यसलाई हुलाकीले भनेको छ म आफै रङ लगाउँछु, त्यसलाई कम्प्लिट गरिदियो, तर त्यसो रङ रोगन पनि कम्प्लिट नगरिकन हिँडेको छ।
अब दिएको अल्टिमेटम टाइममा काम गर्न सकिएन भने तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ?
म लगायत हाम्रा सुनबर्सी, रतुवामाई, धनपाल, कटहरी, जहदा का पालिकाका मेयरहरू, अध्यक्षहरू, वार्ड अध्यक्षहरू लगायत प्रदेश सांसद, सङ्घीय सांसद सहित हामी सिंगियापुलमा हामी 29 गतेदेखि, यदि 28 गतेभित्र काम सुरु भएन, सुचारू विश्वास हुने गरी सुचारू भएन भने हामी 29 गतेदेखि अवरुद्ध गर्नेछौँ र राज्यलाई आजै सिडिओ साहबलाई आजै प्रतिनिधिमूलक आएर जानकारी गराएका छौँ, 28 गतेभित्र कम्तीमा निर्माण गरौँ। निर्माण भइएन भने यसलाई कडाभन्दा कडा आन्दोलन गरेर, आन्दोलन पनि जनप्रतिनिधि सहित आन्दोलन भनेको यो अलिकति लज्जास्पदै कुरा हो।
कडाभन्दा कडा आन्दोलन।
जनप्रतिनिधि पनि आन्दोलनमा उत्रिनुपर्ने लज्जास्पद कुरा हो। सङ्घीय सांसदहरू पनि लाचार हुनुहुन्छ, यो कुरा राम्रो होइन। तर पनि बाध्यतामा हामी खुसीले होइन, बाध्यात्मक स्थितिले हामी आन्दोलनमा उत्रिनु परेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीले यो विषयमा कुराकानी गरिसकेका छौँ। विशेष गरी अहिले हुँदै गरेको हुलाकी सडकको समस्यालाई लिएर हामीहरूलाई रिपोर्टिङ गऱ्यौँ। एउटा नयाँ रिपोर्टिङका साथ फेरि पनि उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते। ठेकेदार तपाईँ हो? तपाईँ ठेकेदार हो?
होइन,
तपाईँ को
हामी त यहाँको काम गर्ने
के काम गर्नु?
ड्राइभर।
ठेकेदारहरू कोही छैन यहाँ?
छैन त।
इन्जिनियरहरू कोही
सब घर घर।
कोही छैन यहाँ अहिले?
हामी काम गर्ने मात्रै छौँ।
के काम गर्नुहुन्छ यहाँ?
हामी यही गाडी घोडा चलाउने।
कहिलेदेखि काम यहाँ चलिरहेको छैन?
यहाँ भयो 2 महिना भयो।
काम चलेको छैन। ठेकेदारहरू गयो कहाँ?
कोही घर गएको छन्, अब मेन कम्पनीको हाकिमहरू आएको त्यही त।
यो काम कहिलेदेखि रुकेको? यो
रुकेको लगभग 2 महिना हुन लाग्यो।
2 महिना भयो। यो अब सुरु हुन्छ कहिलेदेखि? अब
अब सुरु खै अब 1-2 दिनमा सुरु हुन्छ भनेको छ, अब थाहा मलाई।
कहाँको ठेकेदार हो यो?
ठेकदार त यो इलामको हो।
के नाम हो?
पहिला दिपक गौतम थियो के अरे, अहिले के गौतम पो भन्ने छ।
अनि यो कहाँदेखि कहाँसम्म बनाउनु पर्ने सडक यो?
यो सडक बनाउनु पर्ने मैले चाहिँ बुझेअनुसार तपाईँको यहाँ तल मङ्गलबारेबाट नयाँ बजारसम्म रे, नयाँ बजारभन्दा माथि त्यो एउटा पेट्रोल पम्प
नयाँ बजारसम्म, पेट्रोल पम्पसम्म। अरू सिनियर मोस्ट अफिसर कोही छैन यहाँ?
छैन।
धेरै भयो कि यो सडक नबनेको दाइ, त्यसैले भन्न खोजिरहेको थिएँ, आइरहेको थियौँ हामी चाहिँ।
ए त्यही अब हामीलाई पनि त थाहा छैन। अब तपाईँको हामीले पनि अब कामै गर्न अल्छी लागेको छ, सुत्ने खाने मात्रै गरेको छ। अब के
कति महिनादेखि बस्दै हुनुहुन्छ तपाईँहरू?
बस्न त अब त्यही 2 महिना लगभग भयो।
2 महिनादेखि। अब सुरु हुन्छ, आजभोलिदेखि सुरु हुन्छ कि कसो?
त्यही भन्ने कुरो सुनेका छौँ हामीले पनि।
अहिले कतिजना सुतिरहनु भएको छ तपाईँहरू यहाँ?
अहिले छौँ 8-9 जना।
यो जग्गा कसको हो? यो जग्गा
यो जग्गा खोइ यो भट्टावालाको भन्छ, अब हामीलाई पनि थाहा छैन।
थाहा छैन। ए, तपाईँको घर चाहिँ सर्लाही कुन ठाउँ?
मेरो सर्लाही जिल्ला हो, सर्लाही ईश्वरपुर 12 पर्छ मेरो।
सुरपुर 12।
हजुर,
ए, साह्रै दुःख लाग्यो कि यो बाटो हेरेर कि, त्यसैले चाहिँ आयौँ हामी चाहिँ कि। अब हेर्नुहोस्,
के भन्ने अब हामीले, अब अलि दिनमा आउनुहोस् तपाईँहरू, अलि दिनमा आएर भेट्नुहुन्छ इन्जिनियरहरू सबै, अनि त्यतिखेर गर्दा अहिले छैन सबै।
अहिले कोही पनि छैन, इन्जिनियर सिन्जिनियरहरू कोही छैन। हुन्छ ल, thank you ल। के नाम भन्नु तपाईँको?
मेरो खास नाम चेतबहादुर कार्की हो।
चेतबहादुर। ल Chetbahadur, thank you so much. दर्शकबिन,
अलि दिनमा 2-4 दिनमा आउनुहोस्, भेट्नुहुन्छ कि तपाईँ।
हुन्छ,
हामी पनि त्यही बस्दा बस्दा बिहालै भइसकेको छौँ, के गर्नु।
हामी यो सडक बनाउने ठेकेदार जुन ठाउँ काम गर्दै हुनुहुन्थ्यो त्यो ठेकेदार जहाँ चाहिँ सामानहरू राखेको छ, ट्रकहरू राखेको छ, हामी त्यहाँ आइपुग्यौँ। यहाँका स्थानीयले पनि भन्नुभयो सवारी चालक हुनुहुन्थ्यो, अरू 2-2.5 महिनादेखि उहाँ पनि एकदमै सिकिस्त भइसक्नु भएको छ, काम गर्न सक्नु भएको छैन। र रमाइलो कुरा के छ भने हेर्नुहोस्, सामान राखिरहेछ, सडक बनिरहेको छैन।
ठेकेदार पनि छैन, दुई अढाई महिनादेखि आउनु भएको छैन भनेर भन्नुभयो। कसलाई कसलाई खोज्ने, हामी पनि कहाँ कहाँ जानु? सिडिओ कार्यालय गयौँ, सांसदलाई भेट्यौँ। व्यक्तिगत मैले चाहिँ यो सडक बनाउनु पर्छ भन्ने हिसाबमा पनि चाहिँ यो चाहिँ सांसदलाई भेटिनौँ कि सिडिओ कार्यालय गइनँ कि अब यो ठेकेदारको घर आएन कि अब कहाँ कहाँ जानु, यो सडक बनाइदिनुपर्छ भनेर भन्न जानको लागि जान्छु। अरू पनि कुन कुन ठाउँ के काम भइरहेको छ हेराउनको लागि, हेर्नको लागि आउनुहोस् दर्शक पनि। कहिलेदेखि बन्ला हौ दाइ यो सडकहरू? कहिलेदेखि बन्ला अब? बापरे बाप, मान्छे बर्बाद भइसक्यो।
अब 2-4 दिनपछि काम सुरु भइरहेको।
2-4 दिन पछाडि काम सुरु हुन्छ।
अब अहिले यो नयाँ माटो छ नि त, तपाईँको नयाँ माटोको लागि
2.5 महिना भइसक्यो नि त, 2.5-3 महिना त नयाँ माटोमा त्यति बस्दैन नि त नि।
होइन, बस्नु माटो पनि बसाउनु पऱ्यो नि त।
2.5 महिनादेखि।
अनि तपाईँको नयाँ माटो त अनिखेर तपाईँको बसाउनु बैठाउनुलाई पनि टाइम लाग्छ नि त। एक 2-4 फिट होइन माटो टन्नै छ नि त।
के नाम हो तपाईँको?
मेरो शङ्कर
कुन ठाउँ भयो घर?
मेरो सर्लाही हो।
सर्लाहीबाट आउनु भएको। सबै दाजुहरू सर्लाहीबाटै हुनुहुन्छ क्या हो?
होइन, सबैजना मेचीदेखि पूर्व महाकालीसम्म।
सबैतिरबाट छ।
हजुर
एउटा कुरा नि,
हजुर,
2-3 महिनादेखि 3 महिनादेखि सडकहरू बन्द छ कि नबनेको?
यो यस्तै हजुर,
साँच्चै भन्ने हो भने नि, अब तपाईँहरूले भन्दै हुनुहुन्छ माटो, तर रियालिटी हेर्नुहोस्, मान्छेहरू चाहिँ अब यो धुलो खाएर मान्छे कति बिरामी हुने भयो। हुन त तपाईँ कोही जिम्मेवार व्यक्ति पनि होइन, सबै गाडी चलाउनु चाहिँ क्या, गाडी चलाउनु चाहिँ तपाईँलाई त म के नै सोध्नु, तर यो देश बिगार्ने ठेकेदारले नि हेर्नुहोस् अहिले मान्छेहरू चाहिँ रुनुपर्ने अवस्था छ।
त्यो त हो कि। हजुर हजुर हजुर
अहिले हामी कदमा चोक पुगेर आयौँ, त्यहाँ मान्छेहरूले भन्दैछन् यही धुलोको कारण हामीहरू पनि बिरामी भइरहेछौँ, बुझ्नु पऱ्यो कि।
हजुर हजुर हजुर। अब अहिले यस्तो छ कि अब यो कारण भनेको अब माटो हालसाल नयाँ माटो हालेको हो होइन, नयाँ माटोमाले गर्दाखेरिमा अलिकति तपाईँको काम पनि स्थगित भएको हो, त्यो कारणले गर्दा पनि हो। अब नयाँ कारण माटोलाई पनि फेरि थिच्नु पऱ्यो नि त, त्यो कारणले पनि हो।
हुन्छ हुन्छ ल, thank you. 3 महिनादेखि माटो हाल्नु भएको छ, माटो थिच्नको लागि चाहिँ काम बन्द छ भन्ने पनि भन्नुभयो, ठिकै छ,
त्यो कारणले पनि अलिकति गाह्रो भयो।
त्यो कारणले पनि अलिकति गाह्रो भएको। हामी लाग्छौँ अर्को एउटा रिपोर्टिङतिर, अर्थात् कुन ठाउँ अब अरू के काम भइरहेको छ हेर्न गइरहेका छौँ। ल दाजु thank you है, लाग्यो हामी लागौँ भाइ।